ललिता सुतिहारले सहयोगको याचना गरेकी छन्। राजविराज नगरपालिका वडा नम्बर 9 मलेट निवासी मृगौला पीडित 38 वर्षीय ललिताले उपचारका लागि सहयोगको याचना गरेकी हुन्।
राजविराज नगरपालिका 9 मलेटकी 38 वर्षीय ललिता सुतिहार 5 वर्षदेखि मृगौलाले काम गर्न छाडेपछि उपचाररत छिन्। 5 वर्षदेखि मृगौलाको समस्याको उपचारको लागि काठमाडौँका सबै अस्पताल चाहारे पनि उनको अवस्थामा सुधार आएको छैन। गाउँमै थला परेकी सुतिहारले एभिन्यूसँग कुरा गर्दै भनिन्, सहयोग पाए उपचार गरेर बाँच्ने रहर भएको बताइन्।
हमरा 4 सालसँ दबाइ करै छियै, किडनी पाइल छै। जा सकलियै ता करलियै। आब सब आवश्यकता कम भए गेल छै, नहि करै लए सकै छियै। ऋण कर्जा भए गेल छै। जतऽ जतऽ अपना सक भरि सकलियै करि कऽ इलाज भेट गेल छै।
सरकारले मृगौला पीडितको डायलिसिस गर्दा शुल्क नलाग्ने भने पनि महँगोमा इन्जेक्सन र औषधि किन्नु परेको उनको गुनासो छ। सरकारले निशुल्क डायलिसिस हुन्छ भने पनि औषधि र इन्जेक्सन किन्दा हप्तामा 5000 भन्दा बढी खर्च हुने गरेको छ। ललिताका श्रीमान पाँचु सुतिहारले पनि घरमा आम्दानी र कमाई नहुँदा थप समस्या भएको बताए।
तऽ हमर परिवारके छै 4.5 बरससँ छै जे दूगो किडनी फेल छै, पता लागलै तहिएसँ 4 बरस 4.5 बरससँ छै तऽ भिड़ल छै, ओही पाछाँ लगल छियै। से चन्दा कलेक्शन सब किछु करि रहल छियै, तऽ ओहिसँ नहि भए रहल छै सर। तऽ किडनियो दैवला आदमी छै हमरा पासमे, किडनियो भए गेल छै सर, तऽ पैसेके जोगाड़ नहि भए।
श्रीमान पाँचु पनि सबैबाट सहयोग पाए श्रीमतीलाई मृगौला प्रत्यारोपण गरेर बचाउन चाहेको बताउँछन्। दुई छोरो मध्ये जेठो 10 कक्षा र कान्छो 8 कक्षामा अध्ययनरत छन्। कमाउने मान्छे कोही नहुँदा पाँचुले श्रीमती छाडेर अन्य काममा लाग्न सकेका छैनन्। उनी कमाई नै नभएपछि कसरी उपचार गर्ने भन्ने चिन्तामा छन्।
सरकारसँ अनुरोध करै छियै कि हमरा कनिआँके जे छै कहुनो कऽ ठीक भए जाय। हम राति दिन भिड़ल छियै सर, तब 4 टका 5 टका 10 टका झाड़ना पड़ै छै, ओहिसँ तऽ नहि हेतै सर। तऽ कनि हमरा सरकारसँ अनुरोध करै छियै से जल्दीसँ जल्दी ठीक करि दै सरकार, कोनो सहयोग करि दै कि जनता आरू सब सहयोग करि दै सबकिछु।
ललिताका बुबा अग्निसार कृष्ण सबरन गाउँपालिका 4 बनौलीका निवासी लक्ष्मण सुतिहारले छोरीको उपचारको लागि खर्च जुटेमा आफ्नो मृगौला प्रत्यारोपण गराइदिने बताएका छन्। घर जग्गा सबै बेचेर श्रीमतीको उपचारमै सिध्याएको परिवार अहिले चन्दा मागेर गुजारा चलाउँदै आएको छ। ललिताको उपचार गर्दा 20 लाख भन्दा बढी खर्च भएको परिवारले जनाएको छ। ललिताका पति पाँचुले देश विदेशमा रहनुभएका समयमा सहयोग गरी श्रीमतीको उपचारमा सहयोग गर्न याचना गरेका छन्। एबी न्युज खबरको लागि सप्तरीबाट बैजनाथ यादवको रिपोर्ट।
अबको पालो।